कार्यकारी अधिकृतज्यू, यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले समाचार पत्रहरूमा बिचौलिया र दलालहरूको विषयमा धेरै पत्र पत्रिकामा छापिएका छन्। भक्तपुर पनि नेपालभन्दा अलग ठाउँ नभएको हुनाले यसमा हामी सबैले ध्यान दिनुपर्ने म देख्छु। र उपभोक्ता समितिहरू बनाउँदा पढे लेखेका पनि होलान्, नपढे लेखेका पनि होलान्। त्यसकारण नगरपालिका र हाम्रो साथीहरूले उपभोक्ता समितिमा बस्ने साथीहरूलाई हिसाब किताब कसरी राख्ने भन्ने कुरोमा जानकार मान्छेहरू ल्याएर पहिले तालिम दिनुपर्छ। त्यति गरेनौँ भने घरको हिसाब जस्तो राखेर चाहिँ हिसाब मिल्दैन। त्यो कुरा याद राख्नुहोला नगरपालिकाका हाम्रो साथीहरूले। र खरिद ऐनबारे पनि कसरी खरिद गर्नुपर्छ त्यो सबै कुरा। र यसको महत्त्वपूर्ण कारण के छ भने अहिले पुँजीवादी व्यवस्था एकदम भित्रै साँढे पस्या जस्तै, बगैँचामा साँढे पस्या जस्तै पस्या छ भक्तपुरमा पनि। र विभिन्न किसिमका कम्पनीका दलालहरू, दलाल शब्दले प्रश्न पनि नहोला, नेवारी भाषामा यसलाई छ्वाइनेबो भनेर भन्छ, त्यसको भाग खाने त्यस्ता मान्छेहरू पनि आउँछन्, स्कुलमा आउँछन्, कलेजमा आउँछन् र कार्यालयहरूमा जान्छन्। तिनीहरूले यहाँ यस्तो सामान राम्रो छ भनेर कुराले ठिक्कैसित राम्रोसँग भन्छ। अब हामी सरल मान्छेहरूले अरूसँग तुलना नगरेको खुर्क त्यो पसलमा हामीले किन्यौँ भनेदेखि गलत हुन्छ। त्यसमा एकदम होस गर्नुपर्ने हुन्छ। र सामान बेच्ने पसल र कम्पनीहरू धेरै छन्, नातागोता पर्ला, तिनीहरूले घर घरमा पठाउँछन्, मेयरको घरमा, वडा अध्यक्षको घरमा, अथवा जो अलिकति प्रभावशाली छ कार्यालयहरूमा तिनीहरूको घर घरमा पठाएर उपहारहरू दिन्छन्। त्यसबाट हामी सबै साथीहरू सचेत हुनुपर्ने म देख्छु। र मूल्याङ्कनबारे पनि हाम्रो साथीहरूले कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा राम्रोसँग थाहा दिनुपर्ने म देख्छु। गुणस्तरीयता, नापतोल के कस्तो छ, लम्बाइ चौडाइ के कस्तो छ, त्यो सबै तुलनात्मक अध्ययन गर्ने कुरा हामीले सिकाउनुपर्छ। र अहिले पूर्ववक्ता साथीले रोगी कुरुवाहरू बस्ने भवनहरूबारे भन्नुभएको छ है, तर अलिकति मलाई डर लागेको छ अहिले। कुरा राम्रो छ। रोगको विषयमा कुरा गर्दा दुई किसिमको रोग हामी देख्छौँ, एउटा सरुवा रोग, एउटा नसरुवा रोग। सरुवा रोग भनेको टिबी भयो, अनि लेप्रोसी भन्छ महारोग भयो, त्यस्तो रोगहरू हुन्छ। एकचोटि म इन्डियामा बस्दा एकजना साथी पठाइदिएछ, यसरी चिल्लाउँछ, यस्तो हुन्छ, थाहा नपाउने भयो भनेर। मैले छालाको डाक्टर कहाँ लग्यौँ, उसले मलाई राम्रोसँग चिनेको, त्यो रोगी बाहिर गइसकेपछि त्यो कहाँ बस्छ भन्यो, मसँगै बस्छ, मेरै कोठामा बस्छ भने यो काम नगर्नुहोस् त भने, किन? It is burning भन्यो त्यसले। यो त लहर आएको जस्तै आउँछ, त्यो तुरन्त सर्छ, तपाईँ बस्ने कोठामा होइन, यसलाई फलान ठाउँमा लिएर जानुहोस्, अरू ठाउँमा राख्नुहुन्न। यो त इन्फ्लेमेबल भन्यो के, एकदम त्यो एकदम सरुवा हुन्छ। त्यो ट्युबरक्लोसिसको रोग हो भने सबै रोगीका मानिसहरू सबै ठाउँमा राख्नु पनि हुँदैन। त्यसकारण आँखा चिम्लेर हामीले त्यो ठिक राम्रो काम गरे जस्तो गरौँला, नबुझेपछि त्यसको असर नराम्रो पनि होला। त्यसमा साथीहरूले ध्यान दिनुहोला। र अनि त्यस्ता रोगीको कुराहरू दुई किसिमको हुन्छ। सरकारको त हुँदै हुँदैन, धेरै गाह्रो त्यसमा बन्दोबस्त गर्न। बरु निजीहरू हुन्छन्, उनीहरूले कति पैसा लिने हो त्यो उनीहरूले रेट तोकेको हुन्छ। त्यहाँको चुलो बाल्ने कुरा, टोयलेटहरूको बन्दोबस्त सबै गरेको हुन्छ। त्यसको निष्कासन कसरी गर्ने भन्ने कुरो पनि हामीले ध्यान दिनुपर्छ। आँखा चिम्लेर हामीले जनताको सेवा गरौँ भनेर दौडिहाल्छौँ, कहाँ कहाँ त्यसले फेरि जनतामा अर्को रोग फैलिने सम्भावना पनि भएको हुनाले एकै बाजी हाम फालेर काम नगर्नुहोला, छलफल गर्नुहोला, छलफलपछि गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा हामीले के विचार गरौँ भने डिजाइन भन्ने शब्द खुब चल्ती छ अहिले। अनि एकजना इन्जिनियरिङमा पिएचडी गर्ने साथी आएर मलाई के भन्यो भने विदेशबाट आएर डिजाइनै मिल्दैन भन्यो। मैले भने के भनेको यो डिजाइन मिल्दैन भनेको के हो?
हामीले बुझेको डिजाइन भनेको घर कति तल्ला छ, चौडाइ कति छ, उचाइ कति छ, आकार प्रकार कस्तो छ, त्यस्तो मात्रै हामीले बुझ्ने। त तपाईँले भन्नु खोजेको डिजाइन भनेको के हो त्यो बताउनुहोस् न भनेपछि उदाहरण दियो। अहिले हाम्रा घरहरू धेरै भत्क्यो गएको भूकम्पले, पुराना घरहरू त्यो डिजाइन नमिलेर भत्केको हो। त्यो भनेको के हो भनेपछि 3 तल्लाको घर बनाउने उद्देश्यले हामीले नक्सा पास गऱ्यौँ। त्यो 3 तल्लालाई बोक्न सक्ने गरी उसले जग हालेको हो। पछि 5-10 वर्षपछि नगरपालिकाको मान्छेहरूलाई अलिअलि पैसा यसो दियो, बुद्धिसुद्धि छैन, इन्जिनियरलाई राम्रोसँग भन्दैनन् तिनीहरूले, 2 तल्ला थप्यो। अब यसपालि बनाउँदा त्यो गएको साल भूकम्प आउँदा यो त कस्तो भने उसको खुट्टा एकदम कमजोर छ, बिरामी मान्छे छ, उसले ठुलो भारी बोके जस्तो बोरा बोकेछ त्यो ढल्यो भने जस्तै 3 तल्लाको उसको खुट्टा हो, जग हो, 5 तल्ला उसले थपेपछि त्यो हल्लिन सारै ड्याममा त्यो पनि लड्यो, अर्को छिमेकीको घर पनि लडाइदियो, आफ्नो मान्छे पनि गयो, अर्को मान्छे पनि गयो। यसमा दोषी को हो भने नगरपालिका दोषी। नगरपालिका कसरी दोषी? हामीले बार बार वर्षौँदेखि हामीले भनेका छौँ, सरकार त कति दोषी कति दोषी, सबै प्रधानमन्त्रीहरूलाई त उभ्याउनु पर्नेछ कि। हामीले बार बार सदनमा हामीले बार बार के भनेका छौँ भने जग खन्ने बेलामै त्यो ठाउँमा 3टा कार्यालय रुजु हाजिर हुनुपर्छ। एउटा प्रशासन कार्यालय भयो, दोस्रो पुरातत्व विभाग भयो, एउटा नगरपालिका त्यहाँ रुजु हाजिर हुनुपर्छ। कहिलेकाहीँ ढल भेटाउँछ, त्यसमा पानीको स्रोत भेटाउँछ, ए नगरपालिकाले देख्ला भनेर घारघुरसित उठाइहाल्छ। अनि ढल जाम भयो, खानेपानीको ढल पनि त्यो पहिलेदेखिको मुहान भइरहेको छ, त्यो पनि खत्तम भयो। अनि ढुङ्गे डाँडाहरू बन्द भए। यो सिंहदरबारमा बस्नेहरू कहाँ कहाँबाट आएर सिंहदरबारमा पुगिहाल्छन् है, जनता पनि पैसा खाएर भोट दिन्छन्, अनि मूर्खै मूर्खै सबै त्यहाँ बस्छ। अनि उनीहरूले त्यो मनको कुरो, व्यवहारको कुरो पनि थाहा नभएपछि यस्ता दुर्गतिहरू हामीले भोग्नुपर्छ। सदनमा हामीले यो कुरा बार बार भन्यौँ, किन बोल्यो त्यो पनि थाहा छैन। काठमाडौँ आएर बसेपछि ऊ ठुलो भयो, उसको जीवन पार भयो भन्ने खालको कुरा छ। साथसाथै कति ठाउँमा पुरातत्वका सामानहरू भेटाउँछ, मुद्राहरू भेटिन्छ, छालाको मुद्रा भेटिन्छ, माटोको मुद्रा भेटिन्छ, अरू धातुका मुद्रा भेटिन्छ, त्यो केटाकेटीले खेदेर खतम पार्छ। त्यसकारण तत्कालै राख्नुपर्ने। यो 55 झ्यालको भित्र खनेर हेर्दाखेरि त्यहाँ एउटा सुनको यत्रो सुनको एकदम मोटो ठ्याक्कै एउटा मूर्ति देख्यो। त्यसमा त्यो उत्तर कुनाको एक टुक्रा झिकिहालेछ तिनीहरूले, मलाई देखायो, यो कसरी, यो त एकदम तल्केको छ, यो त पुरा सुनको भयो, यो कसरी भयो? होइन, यो गाडेको भए त यसमा त त्यो माटोको केही अंश त रहनुपर्ने, यो त तल्केको छ, अहिले भर्खर गरे जस्तो छ, मिल्दैन यो भने। यस्तै हो हजुर भन्यो, पुरातत्व विभागलाई मैले काठमाडौँ पठाइदिनु भने। अब त्यसको विषयमा अध्ययन गर्नुपर्ने त्यो सबै खतम हो। त्यसकारण यस्ता विषयहरूमा हाम्रो जनताले टोल टोलमा गएर हाम्रो साथीहरूले बताउनु भएन भने हामीले धेरै गल्ती गरेको हुनेछ। हामीले सबै कुरो थाहा हुन्न, जानकार मान्छेले राख्नुपर्ने भएको हुनाले म यो कुरा भन्दैछु। है, डिजाइनको बारेमा पनि भने नक्सा एउटा अनि बनाउने भित्र अर्कै, यो कसरी हुन्छ? नगरपालिकाका कर्मचारीहरू भनेको यो क्षेत्र हेर्ने भनेको इन्सपेक्टरहरू, जाँचकीहरू र नक्सा फाँटका मान्छेहरूलाई राम्रोसँग तयारी गर्नुपर्छ। एउटा डिजाइन बनाइदियो बाहिरबाट देखिने, भित्र गर्दाखेरि त अर्कै अर्कै बनाएको हुन्छ, घर कमजोर हुन्छ, थाहा हुन्न तिनीहरूलाई। इन्जिनियरिङले त त्यो सबै कुरो हेरेर गरेको हुन्छ, जानकारी राखेको हुन्छ उनीहरूले। अनि अरू ज्यामी स्यामीहरूले यसरी किन गरिराख्ने, यति गरेपछि भइहाल्यो नि भनेछ। सामान किनेर ल्याउँछ कस्तो भने उनीहरूकै पसलबाट, उनीहरूले भनेको पसलबाट अलि लामो चाहिनेमा छोटो, छोटो चाहिनेमा लामो, यसरी त्यो ठाउँ अनुसारको सामानहरू नल्याउँदाखेरि पनि त्यस्ता समस्याहरू उठ्ने गरेको देखिन्छ।
त्यसकारण नगरपालिकाका कर्मचारीहरूलाई राम्रोसँग तालिम दिनुपर्ने के हो भने नक्सा अनुसारै घर बनाउनुपर्छ र जाँचकीहरूले र इन्सपेक्टरले हेर्दाखेरि नक्सा हेरेर हेर्नुपर्छ। नक्सा बिना त त्यो हेर्नु ठिक छ, बनाएको त ठिक छ भन्ने हो, नक्सा अनुसार भयो कि भएन हेर्ने त्यो हो। अर्को कुरा नगरपालिकाका मानिसहरू यहाँ पनि होलान् है, बजार बजारमा गएर तपाईँले हेर्नुभयो भने नयाँ नयाँ यो घरहरूमा सबै त्यो पानी फाल्ने ढुँडहरू हुन्छ नि, सडकमै एउटै घरमा 3-4वटा ढर पानी पर्दाखेरि सारा तल सडकमा आउँछ, दुई चार के एक वर्षमा त्यो पानीले त्यो पिचै सबै खतम पार्छ। अहिलेसम्म नगरपालिकाले त्यो भित्रको ढुँडलाई, त्यो पाइपलाई कसरी बन्दोबस्त गर्न सकेको छैन, यसबारे मैले धेरैचोटि भनेको छु, फेरि पनि म भन्छु। यो हाम्रो यो भित्रैबाट त्यो पाइप लैजानुहुन्छ अनि बाहिर पनि आउँदैन, त्यसले हाम्रो सडक पनि बिगार्दैन र बाटोमा आउने मान्छेहरूलाई त्यसले असर पनि पर्दैन। त्यो कुरा चाहिँ हामीले हेर्ने। अर्को महत्त्वपूर्ण कुरा, कति देशमा त अहिले आफ्नै घरको खाल्डो खनेर त्यो वर्षाको पानीलाई जम्मा गर्छन्, पानीको समस्या समाधान हुन्छ, त्यसले पनि अरू अरू काम लुगा धुने यो सबै काममा काम लाग्ने भएको हुनाले त्यसरी गर्छन्। त्यो पनि नगरपालिकाले सोच्नुपर्ने भयो। त्यसकारण नक्सा 3-4 किसिमको बनाउने, त्यस्तै किसिमको घरहरू, नमुनाको घरहरू बनाएर त्यो नक्सा पास गर्न आउने मानिसहरूलाई यसरी राख्ने हो है पाइपहरूभित्र भनेर। त्यो कुन इन्जिनियरले लेखेको हो त्यो सबभन्दा नगरपालिकाको कमजोरी खुर्क गरेर दर्ता गरिदिन्छ, त्यो इन्जिनियर पनि आउँदैन। अनि यो ढर्को एउटा राखेको के हो त्यो पनि थाहा छैन। अनि उजुर गरिसकेपछि के भन्छ, यो एउटा ढर्को भनेको त यो बरन्डा हो, नक्सा पास गरेपछि म त बनाउँछु भन्छ त्यसले। त्यसकारण त्यसरी एकदम सानसानो कुरा समेत हेरेर नक्सा पास गर्ने र जाँचकीहरू बार बार त्यो बनाएको घरको लाइनहरूमा जानै पर्छ तिनीहरूले, नक्सा अनुसार बनायो कि बनाएन भनेर। अनि अलिक धनी मान्छेले अलिक कमजोर मान्छेलाई त थिचोमिचो गर्ने भइहाल्यो, त्यस्तो भएछ कति ठाउँमा। अब यहाँ घर बनाउने भयो ठुलो, यतातिरबाट यो गरिब मान्छेको हो, त्यहाँ झ्याल राख्दैछ, दुई तिन तल्ला झ्याल राखेपछि त्यो झ्याल राख्नु त हुन्न, त्यो गरिबलाई नै असर पर्ने। अनि त्यहाँको डकर्मी सिकर्मीले सिधा भन्थ्यो, त्यो त हामी यसो घर बनाउनु भए हामी त बनाउँदैनौँ, गरिब मान्छे त मर्छ भनेपछि बट्टा किन चाहियो, तिमीलाई मैले पैसा दिएको छु, खुरुक्क मैले भने जस्तो गर भनेपछि तिनीहरूले मानेन, ज्यामीहरूले मानेन, हामी त आउँदैन भनेर घर बस्थ्यो। घरमा गएर बोलाउँदाखेरि त्यति गर्दैछ भने हामी त आउँदैन, त्यो कानुनले पनि दिँदैन, गरिब मर्छ यसले, के गर्दाखेरि आउँछ, त्यसमा डन्डी राख्ने हो भने त्यो झ्यालमा डन्डी राख्ने भए हामी मान्छे। त्यो घरको मान्छे एकदम गरिब मान्छे पऱ्यो, केही थाहा नपाउने मान्छे पऱ्यो। त्यसकारण नगरपालिकाका जाँचकीहरू गएर त्यहाँ हेर्नुपर्छ, अनि मात्रै तिनीहरूले जनताको सेवा गर्न सक्ने भएको हुनाले नक्सा पास गर्यो अनि कहिले गएको हुँदैन, अनि पछि पैसा उठाउने बेलामा जाने बन्दोबस्त छ, त्यो गलत हो। त्यसमा हाम्रो साथीहरूले एकदम याद गर्नुहोला। काठमाडौँमा त भनेर साध्य छैन, कति पैसा चाहिन्छ भने 50-60 रुपियाँ चाहिन्छ, 500 रुपियाँ चाहिन्छ भने यसो झिकेर 2000को नोट दियो, पुग्यो जानुहोस् तपाईँ भनेर 2000 रुपियाँ लिएर 500को ठाउँमा 2000 लियो। भोलिपल्ट घरमा गाली गऱ्यो होला आफ्नो जहानलाई, लु 500 रुपियाँको बिल छ, 2000 रुपियाँ दियो, के तारेको यो भनेर जा भने हेर्न जाँदाखेरि बिदामा बस्दैछ, कर्मचारी 15 दिनसम्म आउँदै आएन। अब यो फलोअप गर्नै सक्दैन, त्यहाँ ठुलो ठाउँ भएको हुनाले कर्मचारीहरू विभिन्न तरिकाका हुन्छन्। र एउटा मलाई के अनुभव छ भने नेवारी भाषामा भन्छन्, सकिनमा फाओ ढिवानोमा मनो चाहिँ गतिलाई पिँडालु खाएको सुँगुर र पैसा खाने मान्छे चाहिँ ठिक छैन, त्यो सच्ची नै छैन। पिँडालु खायो भने त्यहाँ गइरहन्छ, किसानहरू रिसाएपछि अनि खाडल खनेर त्यसमा पुरिदिन्छ, या होइन भने टिमुर राखेको त्यो डल्लो सल्लो खुवाइदिन्छ अनि सिधिन्छ। त्यसरी नै कार्यकर्ता पनि कर्मचारी पनि पैसा खाइसकेपछि उसको बानी बिग्रेर त्यो टिमुर खानेमा जान्छ।
यसमा एकदम राम्रोसँग ध्यान दिनुहोला हाम्रो मेयरजीले है। मेयरजी त फेरि जाँच्ने त फुर्सदै हुन्न, तर हाम्रो नगरपालिकाको कर्मचारीले राम्रोसँग भन्नुहोला। र यसरी हामीले हरेक कुरा सानो सानो हेर्दाखेरि सानो कुरा, तर यो भवन बलियो हुने नहुने त्यो माल सामानमा निर्भर हुन्छ। इन्जिनियरिङ कलेजमा एकचोटि यो डन्डी कसरी बाँड्ने त्यस्तो त्यस्तो तालिम दिएको थियो। मलाई पनि बोलाएको एक दुई महिनापछि म पनि गएँ। मैले त्यहाँ ती भाइहरूसँग सोधेँ, यो पहिलो काम हो कि पहिले पनि काम गरिसक्यो? हामीले 2-4 वर्ष काम गरिसकेँ भने के नयाँ कुरा थाहा पायो त? यो दायाँ बायाँ जसरी हुन्छ हामीले सबै बनाइदियो, अब डर लाग्यो भन्छ। किनभने हामीले गरेको कुरा के पनि मिल्दैन। अब के होला त, कोही भट्क्यो कि के हो के हो घर भन्छ, थाहा नपाइकन बनाइदिएछ तिनीहरूले। स्थिति त्यो छ। यसकारण तालिम दिने, अब मलाई लाग्छ हाम्रो इन्सपेक्टर र हाम्रो जाँचकीहरूलाई पनि त्यहाँ लगेर तालिम दिनुपर्ने म देख्छु। उनीहरूले थाहै छैन भने अनि उनीहरूले के भन्ने, मिल्दैन भन्नलाई यही कारणले मिल्दैन भन्न जान्दैनन् तिनीहरूले। अहिले त जाँचकीहरू समेत इन्जिनियर र ओभरसियर नभइकन कामै लाग्दैन, किनभने पहिले त सिमेन्टीको घर बनाउने होइन, अहिले त सबै सिमेन्टेड घर बनाउने भएकोलाई तालिम भएको मान्छे भएन भने जनतालाई दुःख हुन्छ, हामी सबैलाई दुःख हुन्छ। यसबारे नगरपालिकाका साथीहरूले ध्यान दिनुहोला है। अर्को कुरो, अघि हामीले यो घरको कति रकम खर्च भयो भनेपछि त प्रश्न भएन नि, त्यो सबै प्रश्न भइसकेपछि त्यो नगरपालिका जाँच्दैपछि मात्रै हामीले उद्घाटन गर्नुपर्ने। अब त्यसको हिसाबै फर्छेर नभइकन, प्रश्न नभइकन यसरी गर्नु हुँदैन। यो कुरा साथीहरूले राम्रोसँग ध्यान दिनुहोला। र यसकारण म के भन्छु भने त्यो अब सिधा सादा साथीहरू है, कार्यालयमा काम नगरेको, आफ्नो मात्रै काम गरेको, सरकारको काम नगरेको हुने भएको हुनाले उपभोक्ता समितिका साथीहरूलाई हिसाब राख्ने बारे साधारण जनताले बजेट कसरी बन्छ, घरमा त हाम्रो आम्दानी अनुसार हामीले घर बनाउने हो, सिधै आम्दानी बढ्ता छ राम्रो बनाउने भयो, आम्दानी राम्रो छैन भने कमजोर घर बनाउने भयो। तर सरकारी कामहरू यसरी जनताको भवनहरू बनाउँदा चन्दा उठाउनु पर्यो कि पैसा पुगेन भने तर बलियो बनाउनु पर्छ। हामी त दुई चारजना मात्रै घरमा बस्ने हो नि, त्यो कार्यालयहरूमा त सयौँजना दिनका दिन आउने भएको हुनाले हाम्रो घरभन्दा धेरै बलियो हुनुपर्ने, राम्रो हुनुपर्ने भएको हुनाले त्यसबारे हाम्रो साथीहरू सचेत हुनुहोला। यसरी नयाँ भवन बनेको खुसीको कुरा छ। जनतालाई सबै कुरो बताउनु पर्ने भयो र कसरी धेरै पैसा खर्च भयो कि कम पैसा खर्च भयो। अहिलेसम्म मैले बुझेको पहिले हाम्रो साथीहरूले काम गर्दा लागतभन्दा धेरै कममा टुङ्गिन्छ। त्यसको दुईवटा कारण, एक त श्रमदान गर्न आउने भयो जनताहरू, जस्तो कि पाँचतले देवल र यो भैरवनाथको मन्दिरको मर्मत सम्भारमा त्यो झिङ्गटी छैन, कारखानाले बनाउन सकेन, नभएपछि के गर्ने, अब बर्खा आउने भयो भनेर साथीहरूले माइकिङ गर्यो, तपाईँहरूको घर घरमा झिङ्गटी छ भने दिन ल्याउनु होला भनेर भनेपछि घर घरमा बाँकी भएको सबै झिङ्गटी ल्यायो। त्यसले गर्दाखेरि त्यो त पैसा खर्च भएन, त्यसको सबै पैसाहरू चाहिँ खर्च नभइकन फिर्ता दियो नगरपालिकालाई, उपभोक्ता समितिले। त्यसो भएको हुनाले जनतालाई सबै कुरा हामीले भन्यौँ समयमै भने मलाई लाग्छ कम खर्चले राम्रो भवनहरू बन्ने अनि मात्रै जनताको सम्पत्ति हुने, हामीले पनि काम गरेका छौँ, हामीले पनि चन्दा दिएका छौँ भनेर भन्न पाउने अधिकार जनतालाई दिनुपर्छ भन्ने भावना राख्दै बिदा लिन्छु र आयोजक समितिका साथीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।